Guys, welcome to my new video है। सबैजना सन्चै आरामै हुनुभएको छ होला है। म पनि यहाँ सन्चै आरामै छु है। आजको मौसम चाहिँ यस्तो छ। अनि आजदेखि चाहिँ हाम्रो गाउँमा सुटिङ हुँदैछ कि गाइज है। तपाईँहरूलाई पनि देखाउँछु म के कस्तो हुन्छ भनेर, सुटिङमा के कस्तो गरिन्छ है, के कस्तो स्टेपहरू हुन्छ होइन, के कस्तो गर्छ सुटिङमा होइन, के के सामान चाहिन्छ सब देखाउँछु तपाईँहरूलाई चाहिँ आज म है। अनि यस्तो भइरहेको मौसम चाहिँ आज है। अनि त्यही नै हो, अब के के हुन्छ सब माथि गएर देखाउँछु तपाईँहरूलाई चाहिँ म है। अब म पनि एकछिन माथि जानुपर्ने हुन्छ। म चाहिँ फेरि हाम्रो गाउँको सुटिङमा कि होइन, ड्रोन पाइलट फेरि मै हो कि फेरि है। जे होस् आफ्नो गाउँको लागि काम गर्दा हल्का खुसी लागिरहेको भनौँ न है, त्यही नै। ल अब चाहिँ यहाँ केटाहरू पनि रेडी हुँदैछ है। ओ सुनाऊ है, यहाँ आइज त। ल यो चाहिँ मेरो भाइ है यहाँ। ल फुल्ली। अहिले चाहिँ हाम्रो यहाँ स्पट चेन्ज भएर चाहिँ है, हामी चाहिँ अहिले यहाँ ग्राउन्डमाथि आइपुगिसकेका छौँ है। ल हाम्रो यहाँ ऐसेलु है, खतरा हुन्छ नि त है। अहिले चाहिँ यहाँ तलपट्टि बारीमा छ सुटिङ चाहिँ है। केटाहरू चाहिँ सबैजना माथि नै छ सबैजना। सुटिङ बस्छ चाहिँ हाम्रो एकछिन यहाँ रेस्ट टाइम है। सबैजना चाहिँ बसिरहेको है यहाँ। अहिले चाहिँ यहाँ कोही चाहिँ काफल टिप्दै है, कोही चाहिँ यहाँ तल शीतल ताप्दै मजाले। अहिले चाहिँ म यहाँ खाना खाएर पनि बसेको है। मैले चाहिँ खाना खाएर पनि सकिसकेँ। यहाँ दाइले चाहिँ खाना खाँदैछ है। अघि चाहिँ म यहाँ भोक लाएर होइन यस्तो भएको थियो कि म अघि भोक लाएर यहाँ हिँड्न पनि नसकेर है। हजुर। म त अघि यहाँ भोक लाएर यो उकालो चढ्न नसकेको म त। तिनजनाले खाने त म एक्लैले खाइदिएँ कि यहाँ अहिले भोक लाएर यहाँ यस्तो भोक लाग्यो नि। बिहान बिहान केही नखाइकन आएको अनि यहाँ बस्या बसै गऱ्यो है, खिचै खिचै अब।
कोदो रोटी खानु पाउँथ्यो नि त।
ल तल चाहिँ हुँदैछ अझै पनि यहाँ है, प्र्याक्टिस हुँदैछ अझै पनि। ल त्यही नै हो। कस्तो छ त नि बुझी यहाँ गाउँको खाना?
आमामा कति मिठो बाबु।
ठिक छ है। ल
गाउँकै मिठो टेस्टी भिन्दै आउने।
मजा छ त्यो चाहिँ। आज त वनभोज भइहाल्यो नि होइन?
भोजै भइहाल्यो।
उनीहरू चाहिँ भोक लागेन जस्तो छ क्या अझै पनि, कि नसकेर हो?
त्यो सोचेको प्लान गरेको सिन सकेन भने त्यो नसकिन्जेलसम्म खाना त्यस्तै हो कि। कसैले यसरी चिट गरेर आएर खायो भने खायो, नभए भने बिचरा त्यो भोक त लाग्यो होला तिनीहरूलाई, तर पाउँदैन।
यस्तै छ है।
मुडै जान्छ अनि एकछिनमा अनि डिरेक्टरको अनि त्यही।
ल ठिक छ। अहिले चाहिँ सबैजना आइपुगिसकेको छ यहाँ चाहिँ है। हामीले चाहिँ खाइसक्यो है। दाइले पनि यहाँ हल्का फुल्का छ्याङ खाँदैछ है। अब ल यो सबैजना आइपुगिसक्यो है माथि चाहिँ अहिले। ल जस हाम्रो चाहिँ यहाँ पिकनिक जस्तै भइरहेको, पिकनिक है पिकनिक। यहाँ खाना खाएर पनि है माथि हाम्रो यहाँ मुलकोट तर्फतिर चढ्दैछौँ हामी चाहिँ। गिम्बल बोकेर हातमा मोबाइल राखेर भिडियो बनाउँदै। तर गाह्रो हुँदो रहेछ कि भाथाएर यसरी हिँड्न त के। झरेको भन्दा नि हाँगै भाँच्दैछ मान्छेहरूले। पहिला अस्तितिर घुम्न आउने मान्छेहरूले। हाम्रो बोजूले चाहिँ यहाँ कति राम्रो लालीगुराँस टिप्नु भयो है खेतमा है।
कति राम्रो छ।
बोजू ठिक छ नि है, उकालो चढ्न त मजा आयो है।
लालीगुराँस।
कस्तो मजा
मिनी लालीगुराँस।
कस्तो राम्रो छ कि फेरि है।
निख्रिसकेको हो कि
यो ठुलो हुन नपाएको कि यो।
खेतमा रहेछ क्या मैले त्यो।
यहाँ छ अलिअलि। ल, अब चाहिँ हाम्रो यहीँ माथि नै डेस्टिनेसन चाहिँ है। ल बोजू, ल भागौँ अब चाहिँ है। ल बोजूहरू चाहिँ हाम्रो यहाँ अगाडि अगाडि हिँड्दैछ है, म चाहिँ पछाडि पछाडि। कस्तो राम्रो बनाएको कि है अहिले चाहिँ यो पुरै झन्डा सन्डा राखेर है। कस्तो भयो? कस्तो भयो तपाईँलाई यहाँ यत्रो हिँडेर आउँदाखेरि? ल ठिक छ। ल यस्तो खतरा देखिरहेको कि अहिले चाहिँ यो गुम्बा कि है, दामी देखिरहेको छ यस्तो दामी। हामीसँग चाहिँ यहाँ सानो जेनेरेटर पनि छ है यहाँ, यस्तो डाँडामा बत्ती बाल्नको लागि चाहिँ है। त्यो रमाइलो भइरहेको जिन्दगी। हाम्रो चाहिँ यहाँ सुटिङ गर्ने बेलामा चाहिँ यस्तो यस्तो खतरनाक बत्ती हुँदो रहेछ कि है दाइ। तर यो बत्तीहरू गाडीमा फिट हान्दियो त खतरा हुन्थ्यो होइन?
गाडी त उज्यालो हुन्छ नि।
के झिलमिली हुन्थ्यो होला तर है।
300 भन्छ यसलाई।
के उ त्यो सानो धरि यस्तो चकिलो छ कि है, यो झन् बवाल चकिलो होला कि अब। दामी छ त्यो होस्। आम्मामा। त्यो होस्, बत्तीहरू चाहिँ मलाई बवाल बवाल लाग्यो है। अनि यहाँ सानो जेनेरेटर पनि छ यहाँ हाम्रो, यहाँ पेट्रोलबाट चल्ने जेनेरेटर यो चाहिँ फेरि है। ल उता चाहिँ फेरि हाम्रो यहाँ प्र्याक्टिस चल्दैछ अझै पनि है। अहिले चाहिँ यहाँ मौसम पनि यस्तो दामी भइरहेको कि, पहाडतिर कस्तो मजाले हावा चलिरहेको अहिले चाहिँ है। झन्डा पनि फरफर फरफर भइरहेको कि है, हेर्न सक्नुहुन्छ है। आम्मा, दामी भयो चाहिँ होस् मौसम चाहिँ है, दामी भयो चाहिँ होस् अहिलेको मौसम चाहिँ कि। हावा पनि सरर चल्यो है, गीतको बोली चाहिँ सरर हावा चल्यो मुलकोटै पाखामा भन्ने छ कि है, त्यही भएर यस्तो दामी भइरहेको कि है। आम्मा, हेर्न यो बवाल भन्दा नि बवाल भइरहेको कि, हेर्न है कस्तो बवाल भयो कि। कस्तो बवाल मौसम भयो कि अहिले चाहिँ। धन दाइ कस्तो लाग्यो त नि तपाईँलाई? ठिक छ है?
एकदम राम्रो।
मौसम पनि राम्रो राम्रो हुँदै आयो है, हावा चलिरहेको चाहिँ होस्, दामी भइरह। यहाँ नक्कली टुरिस्टको यहाँ रोलिङ हुँदैछ है, यहाँ एक्टिङ गर्नु पऱ्यो अरे अलिअलि।
गाडीमा अगाडिपट्टि राख्नु पर्छ सिटमा, फेरि भिज्छ पछाडि।
चाहिँ आजको यहाँ लास्ट सर्ट हुँदैछ सायद है। यहाँ ल यो सर्ट चाहिँ लिँदैछ कि होइन, जो दामी भइरह। हाम्रो चाहिँ यो ठाउँमा सुटिङ पनि सक्यो अहिले चाहिँ है। अब चाहिँ हामी यहाँ छुट्टै लोकेसनमा जान लाग्यो। बाटो चाहिँ यस्तो अलिकति चिप्लो चिप्लो खालको छ बाटो चाहिँ फेरि। अनि त्यहाँदेखि आजको चाहिँ लास्ट होला दाइ, त्यो काठ बोकेको, के दाउरा बोकेको चाहिँ होइन। अनि भोलि अब के के हुन्छ होइन। ल बुझ्यो, बिस्तारै हिँडौँ है, लड्छ फेरि। हुन्छ हुन्छ बिजु, बिस्तारै आउनु है, लडिन्छ फेरि। यहाँ यस्तो चिप्लो छ यहाँ फेरि अहिले यस्तो छ यहाँ अहिले सुटिङ गर्दा चाहिँ अलिकति झ्याउनै हुँदो रहेछ कि है। कहिले तल माथि कहिले है दाइ, तल माथि तल माथि हुँदा हुँदा है बाटो चेन्ज रहेछ फेरि है। ल ठिक छ, हामी चाहिँ यो बाटोबाट जाम्ला है। ल हुँदैछ है, हुँदैछ यहाँ है। अहिलेको मौसम चाहिँ यस्तो भयो कि होइन, कति बेला पानी पर्छ थाहै छैन यहाँ। अलिक ब्याक है त। खतरा भयो नि दाइ होइन?
ल ल 10 जति टेक है, धेरै होइन।
अँ ल हाम्रो क्यामेराम्यान दाइ चाहिँ यहाँ छ फेरि है।
धेरै होइन, 10 टेक जति चाहिँ चाहिन्छ है यो दाउरावाला चाहिँ।
सिक्स प्याकै आउँछ है एकचोटिमा।
केटाहरूको सिक्स प्याक आउँछ।
ल अब त मलाई पनि चिसो चिसो हुँदै आयो दाइ है फेरि।
कोदोको तताएर नखाएसम्म त भित्र आँत तातो हुँदैन हो। सुन्यौ?
हजुर।
कोदोको तताएर नखाएसम्म त अब तात्दैन।
ल ठिक छ।
कोदोको तताएर नखाएसम्म हुँदैन, जाडो भइसक्यो।
अँ ल ठिक छ। ल केटाहरू चाहिँ आउँदैछ यहाँ है। बिचरा यहाँ हेर्नु नि त, बिचरा बोका बोकै पारिदियो त यहाँ त। छिटो छिटो लास्ट ल
ल ल ल बोक होइन।
डेन्जर पड्क्यो त यहाँ, कस्तो डेन्जर पड्क्यो। ल सबैजना चाहिँ आइपुगिसकेको छ यहाँ चाहिँ है। डेन्जर पड्क्यो कि भर्खर। ओहो कस्तो पड्केको त यहाँ। ल अब यहाँ सुटिङ गर्दा गर्दा पानी पनि परिदियो होइन, बिजोग भयो जे होस्। ओए फेरि पड्क्यो, अब फेरि पड्क्यो है। पड्किन्छ अरे तर पड्किन चाहिँ तर सही पड्के, पानी पनि परिदिइहाल्यो छ्या, कस्तो झ्याउ भयो कि।
2,000 years later.
ल आज चाहिँ यस्तो हुँदैछ हाम्रो चाहिँ यहाँ सुटिङको कार्यक्रम चाहिँ। यस्तो टिन भएको घरलाई यहाँ खरले ढाकेर पुरा है, जे होस् दामी हुँदैछ। ल
रोटी देखाइदियो त।
हजुर, ल ल ल ल खाएर देखाउनु बुझ्यो एकचोटि।
रोटी खाएको है।
ल
रोटी खानु छ, तातो तातो छ।
ल ल ठिक छ,
खाए
यस मिठो भइरह है।
एकदम मिठो छ।
अँ आउनु बुझ्यो यतातिर अब सुटिङमा यता।
हामी
अँ ल ओके बुझ्यो। ल प्र्याक्टिस चाहिँ हुँदैछ अहिले मजाले।
ए रामा, ओइ निहारिका जाउ त, एकजना घलेको लाएर एकजना देऊ त।
यहाँ आएर यस्तो भनिदियो कि अहिले। ल ठिक छ, कस्तो भइरहेको त नि दाइ? ठिक छ है?
एकदम ठिकै भइरहेछ।
अँ
यसले जानेन, यहाँ रिप्लेसमेन्ट गर्नु पऱ्यो। गरे गरे जाँदैन भन्छ।
ल अब चाहिँ हाम्रो यहाँ सेकेन्ड है मकै खन्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ फेरि। यस्तो छ अब। हजुर
मान्छेको सानो सानो भनेको सुन्छ अरे क्या त्यसले।
पोलेर खायो कति मिठो हुन्थ्यो बुझ्यो है।
मिठो हुन्न बाबु। चाम्रो कसरी राम्रो बन्यो।
अँ के
मलाई धेरै आउँथ्यो, अहिले त्यो विकास मन हालेले आएर बहिनी ए बोला
बुझ्यो बुझ्यो बुझ्यो, पोलेर खायो कस्तो हुन्थ्यो होला?
खाऊ न,
पोल्नु त ल बुझ्यो। अँ अँ है त्यो त भयो।
खाउने चिप्ले घेरा निलम, चिप्ले घेरा निलेको यो भन्दा चिप्ले घेरा मिठो हो नि।
हो र?
सुमेन्द्र ल्याइदिनुपर्छ क्या है।
तपाईँले चाख्नुभयो बुझ्यो नि?
भन्नु खाथ्यो त्यो उसको
ल ठिक छ। अँ अँ नजानु बाजे उतातिर जुगा खा होइन त। खतरा खा चाहिँ जुगा चाहिँ बिचारा यसलाई नि भोक लाग्यो होला नि बुझ्यो। ए ल ठिक छ, नबोल्ने त एकछिन चाहिँ है। यो रमाइलो चलिरहेको जिन्दगीमा।
खनि आफ्नो छोरी बिस्तारै। यता नहेर्ने क्यामेरा चाहिँ आफ्नो छोरीले खन्ने है। बिस्तारै।
Thank you to all you. Thank you.
माला। अनि
अहिले चाहिँ हाम्रो यहाँ सकिसकेको छ है। कस्तो लाग्यो त नि बाजे तपाईँलाई?
धेरै राम्रो लाग्यो।
सुटिङ सँगसँगै मजाले मकै पनि खाँदै चिया पनि खाँदै है, मजा छ त्यो जिन्दगी। यो चिया चाहिँ खतरा रहेछ है। ल त्यही नै हो, यस्तो छ हाम्रो यहाँ मकै भट्टा चाहिँ है। हामीले चाहिँ यहाँ है सुटिङ सँगसँगै मकै भट्टा गोजीमा गोजीभरि छ यहाँ हेर्नु है।
यो समाउँदैन
होइन त एकचोटि लो जाम त, लो जाम दाजु, मजा है। हाम्रो चाहिँ फेरि पनि लोकेसन चेन्ज भएर है हाम्रो यहाँ लाले बाजेको फर्ममा आइपुगिसकेको छौँ हामी चाहिँ है। यही नै हाम्रो लाले बाजेको फर्म चाहिँ। अनि यहाँ चाहिँ लोकल भाले पनि रहेछ कि है। त्यही नै अरू चाहिँ अहिले चाहिँ खतरा घाम लाग्यो आज। होस् गोजीमा पनि दह्रो मकै भरेको क्या अरे, त्यही मकै चबाउँदै अहिले चाहिँ खतरा भयो चाहिँ होस् मौसम चाहिँ है। यहाँ पनि हुँदैछ हाम्रो चाहिँ है अहिले ठ्याक्क यहाँ गोलभेडा बारीमा है मजा आयो। यो माथितिर चाहिँ पुरै के भन्छ किवीको बोट हो कि फेरि यो चाहिँ माथिको। अनि यहाँ चाहिँ चल्दैछ फेरि यहाँ।
ओके ल सही ताजी।
ल भयो ल। अहिले चाहिँ हाम्रो यहाँ काम सकेर पनि एकछिन पिङ खेल्दै है। अब चाहिँ हाम्रो यही पिङ भएको ठाउँमा सुटिङ चाहिँ हेर्न सक्नुहुन्छ है। आहा, जे होस् रमाइलो छ जिन्दगी। खतरै भइरहेको चाहिँ होस् है यहाँ।
त्यसै गाउँको समाजसेवी आदरणीय व्यक्तित्व आदरणीय दाई हाम्रो सिङ्गापुरे दाईलाई पनि मैले आसन गर्नुको लागि प्रेम गुरुङ सिङ्गापुरे दाईलाई पनि मैले आसन गर्न चाहेँ। त्यसै गरी हाम्रो
कस्तो लागिरहेको त नि दाइ आज लास्ट दिन होइन? आए पो आयो। ल ठिक छ।
अझै उडाउँदै गर्नु ड्रोन।
ल ठिक छ। तिनीहरूले भनेपछि अब उडाउनु पऱ्यो है, के गर्ने, यस्तै रहेछ जिन्दगी। ल दाइ।
आउनुभएको हाम्रो चाहिँ कलाप्रेमी।
मामा।